नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म सदीक्षा शाह। हिमाली जिल्ला डोल्पामा राष्ट्रिय प्रसारण लाइनको विद्युत पुगेको छ। यो सँगै कर्णाली प्रदेशमा अब राष्ट्रिय प्रसारण लाइनको विस्तार हुन दुई जिल्ला मात्र बाँकी छन्। आजको समाचारमा लुम्बिनी प्रदेशका नवनियुक्त मुख्यमन्त्री र 3 बिना विभागीय मन्त्रीले आज शपथ लिनुभएको प्रसङ्ग छ अनि राजधानी क्षेत्रका नागरिकको सरकारलाई सुझाव पनि। तर सुरुमा प्रमुख समाचार। लुम्बिनीका नवनियुक्त मुख्यमन्त्री दिल्लीबहादुर चौधरीद्वारा पदभार ग्रहण, 3 जनालाई बिना विभागीय मन्त्रीको जिम्मेवारी। लुम्बिनी प्रदेशका विद्यालयहरूमा हरित कार्यक्रम कार्यान्वयन हुन सकेन, सरकारी स्तरबाट सहयोग नहुँदा इको क्लबहरू पनि निष्क्रिय। गुल्मीको रेसुङ्गा विमानस्थलमा नेपाल वायुसेवा निगमको परीक्षण उडान। परीक्षण उडानको प्रतिवेदन अनुसार नियमित उडानको प्रक्रिया अगाडि बढ्ने। पछिल्लो 51 दिनपछि युक्रेनमा पहिलो पटक रुसी मिसाइल आक्रमण, राजधानी किएभ लगायतका सहरमा कम्तीमा 5 जनाको मृत्यु। र 13औं केन्द्र स्तरीय राष्ट्रपति रनिङ शिल्प अन्तर्गत एथलेटिक्सको 100 मिटर दौडमा लुम्बिनी प्रदेशका सुजल डाङ्गी र आरुषि भट्टराईलाई स्वर्ण। समाचार अब विस्तारमा। लुम्बिनीका नवनियुक्त मुख्यमन्त्री दिल्लीबहादुर चौधरीले शपथ ग्रहण गर्नुभएको छ। बुटवल स्थित प्रदेश प्रमुखको कार्यालयमा प्रदेश प्रमुख अमिक शेरचनले मुख्यमन्त्री चौधरीलाई शपथ गराउनु भएको हो। चौधरी हिजो संविधानको धारा 168 को उपधारा 2 बमोजिम मुख्यमन्त्रीमा नियुक्त हुनुभएको थियो। सत्ता साझेदार दलहरूबीच मन्त्रालय भागबण्डा लगायतमा छलफल बाँकी रहेकोले 3 मन्त्रीले बिना विभागीय मन्त्रीको रूपमा शपथ लिनुभएको छ। मुख्यमन्त्री दिल्लीबहादुर चौधरीले माओवादी केन्द्रका धनबहादुर मास्की राणा, नागरिक उन्मुक्तिका धर्मबहादुर चौधरी र लोकतान्त्रिक समाजवादी पार्टीका सन्तोष पाण्डेलाई बिना विभागीय मन्त्रीको रूपमा शपथ गराउनु भएको छ। मुख्यमन्त्री दिल्लीबहादुर चौधरीले आजै पदभार ग्रहण गर्नुभएको छ। उहाँले शपथ ग्रहण पश्चात लुम्बिनी प्रदेशको राजधानी राप्ती उपत्यका देउखुरीमा रहेको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पदभार ग्रहण गर्नुभएको हो। पदभार ग्रहणपछि मुख्यमन्त्री चौधरीले राजधानी कार्यान्वयनको जिम्मेवारी सरकारको काँधमा आएको बताउनुभयो। उहाँले प्रदेशको स्थायित्व र विकासलाई सरकारले प्राथमिकतामा राखेको पनि बताउनु भएको छ। यस्तै नयाँ गठन भएको मन्त्री परिषदको पहिलो बैठक समेत आजै बसेको छ। लुम्बिनी प्रदेशमा नवनियुक्त मुख्यमन्त्रीले आज शपथसँगै पदभार ग्रहण गर्नुभएको छ। यो सँगै अब नयाँ मन्त्री परिषद विस्तार हुनेछ। प्रदेशको नयाँ सरकारलाई तपाईँका के सुझाव छन् भनेर आज हामीले दाङका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
लुम्बिनी प्रदेशको सन्दर्भमा अहिले जुन मुख्यमन्त्री नवनियुक्त मुख्यमन्त्री हुनुहुन्छ, उहाँले पहिला पनि मन्त्री भइसक्नु भएको थियो। उहाँले देउखुरीमा आएको मन्त्रालयलाई बुटोलबाटै सञ्चालनमा ल्याउनु भएको थियो। त्यसकारण अहिले आएको जुन मन्त्रालयका व्यवस्थापनका कुराहरू कतै बुटोलबाट त गर्नु हुँदैन, उतै शपथ ग्रहण गर्नुभयो। त्यसो भएर यहाँले चाहिँ यस क्षेत्रमा चाहिँ राजधानी कार्यान्वयन गर्ने कुरामा हामी आशंकित छौँ। तैपनि फेरि पनि भरोसा गरौँ कि उहाँले चाहिँ यहाँ राजधानी कार्यान्वयनका चरणहरूमा काम गर्नुहुनेछ। आज करिब करिब 2.5 वर्षभन्दा बढी बढी हुन थालिसक्यो।
यो राजधानीलाई स्थापना गर्ने कुरा र यसलाई कार्यान्वयन गर्ने कुरामा चाहिँ विशेष गरी सरकारप्रति चाहिँ जनताको विश्वास चाहिँ अभिवृद्धि गर्ने खालका कामहरू गर्नुपर्यो। जनताले अहिले सरकारलाई चाहिँ कसरी हुन्छ यसलाई विश्वस्त पुर्याउने काम चाहिँ जनतालाई सरकारले गर्ने गरी चाहिँ काम गर्नुपर्यो। राजधानी कार्यान्वयनको सन्दर्भमा जति पनि विगतमा भएका गतिविधिहरू छन्, विगतमा बनेका योजनाहरू छन्, त्यो क्रमशः कार्यान्वयन गर्न पर्यो र त्यसमा नीतिगत व्यवस्थाहरू चाहिँ कानुन रूपमा चाहिँ के कस्ता कुराहरू थप गर्न परेछ त्यतातिर ध्यान दिनु पर्यो।
यहाँको अहिलेको चुनौती भनेको लुम्बिनी प्रदेशको राजधानीलाई स्थायी रूपमा कसरी कार्यान्वयन गर्ने भन्ने मुख्य चुनौती छ। दाङको देउखुरीमा यहाँ राजधानी तोकिए पनि अझै संरचनाहरू बन्दै गरेको छन् र यहाँ सबै कर्मचारी व्यवस्थापन लगायतका समग्र राजधानीका संरचनाहरू तयार पार्नका लागि मुख्य जोड दिनुपर्ने देखिन्छ। अझै पनि कतिपय कामहरू बुटोलबाट भइरहेका छन्। प्रदेश प्रमुखको कार्यालय अझै पनि बुटोल छ र अझै कर्मचारीहरू समग्र रूपमा व्यवस्थापन गर्नका लागि प्रदेश प्रमुखले जोड दिनुपर्छ भन्ने लाग्छ। सँगसँगै यो राजधानी सहरलाई राजधानी जस्तो बनाउन पनि जरुरी छ। अहिले यो दाङको एउटा महत्त्वपूर्ण भ्याली हो। यो भ्यालीलाई विकास गर्नका लागि र प्रदेशभरिको सबैको यहाँ एउटा नेतृत्व गरिसकेपछि यहाँ सेन्टर कसरी पार्न सकिन्छ, राजधानीको रूपमा कसरी विकास गर्न सकिन्छ भन्ने सवालमा पनि मुख्यमन्त्रीले ध्यान दिनुपर्ने देखिन्छ।
यो सङ्घीय मामलामा अथवा गणतान्त्रिक व्यवस्थामा तीन तहका सरकारहरू छन्। त्यसमध्येको प्रदेश सरकार प्रमुख हो। प्रदेश सरकारको नेतृत्व दाङले दुई दुई पटक गर्ने मौका पाइरहेको छ। यस सन्दर्भमा अहिलेको नेतृत्वले प्रदेशको राजधानी यो राप्ती उपत्यका भइरहँदा सबै प्रदेशका सम्पूर्ण गतिविधिहरू यही राप्ती उपत्यकाभित्रैबाट गर्नुपर्छ भन्ने जनभावना हामी आम राप्तीवासीहरूको छ र आगामी दिनमा यो दाङको नेतृत्व पाइरहेको अवस्थामा दाङको नेतृत्वले विशेष गरी यही दाङलाई केन्द्र मानेर यो प्रदेशको समग्र विकास कसरी गर्न सकिन्छ, पूर्वाधारहरूको विकास कसरी गर्न सकिन्छ भन्ने हेतुले सोच बनाउनु पर्यो र सम्पूर्ण मन्त्रीहरू, मुख्यमन्त्रीहरू, प्रदेश प्रमुखहरूले जे गर्नुपर्ने हो त्यो चाहिँ वास्तविक राजधानीमै आएर, स्थायी राजधानीमै आएर यहीँबाट आफ्ना सेवा सुविधाहरूलाई जनताको माझमा पस्कन सक्नुपर्छ।
संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले आर्थिक समृद्धिका लागि कृषि र पर्यटन क्षेत्रको विकासमा ध्यान दिनुपर्ने बताउनु भएको छ। दाङको नारायणपुरमा सुरु भएको चौथो नारायणपुर कृषि पर्यटन तथा व्यापार महोत्सव 2080 को उद्घाटन गर्दै मन्त्री शर्माले दाङ कृषि उत्पादन र पर्यटनको दृष्टिले उपयुक्त रहेको बताउनु भएको हो। उहाँले कृषि उत्पादनसँगै पर्यटकीय क्षेत्रको विकास र प्रचार प्रसारमा सबैको ध्यान जानुपर्ने पनि बताउनुभयो। मुलुकको आर्थिक अवस्था केही कमजोर देखिएको बताउँदै आर्थिक समृद्धि ल्याउन कृषिजन्य वस्तुको उत्पादनमा सरकारले विशेष जोड दिन थालेको पनि उल्लेख गर्नुभएको छ। मन्त्री शर्माले सरकारले सामाजिक सुरक्षा भत्ता कटौती गर्न थालेको जनतामा भ्रम फैलाउने काम भएको भन्दै जनतालाई भ्रममा नपर्न आग्रह गर्नुभएको छ। देशको आर्थिक अवस्था कमजोर भए पनि सरकारले उपलब्ध गराउँदै आएको ज्येष्ठ नागरिक, अपाङ्गता, एकल महिला भत्ता लगायतका सामाजिक सुरक्षा भत्ता कटौती नहुने मन्त्री शर्माको भनाइ छ।
हाम्रो जनप्रतिनिधि सुट हुन्छ, यो ठिक हुन्छ भनेर चाहिँ तपाईँहरू छनौट गर्नुभयो। यसका निम्ति धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र निर्वाचनकै क्रममा पनि मेरो कतिपय साथीहरूसँग भेट पनि भएको छैन। निर्वाचनकै क्रममा तपाईँहरू जुन ढङ्गले लाग्नुभयो, खट्नुभयो, अगाडि बढ्नुभयो र अझ खास गरेर निर्वाचन जित्नको निमित्त तपाईँहरूले जे योगदान गर्नुभयो हामीलाई थाहा छ। यी क्षेत्रबाट मतगणना गर्दै गर्दाखेरिमा हामी धेरै नै लिड गरेर गएका थियौँ, धेरै नै माथिल्लो स्तरबाट हामीले प्रतिस्पर्धामा थियौँ। तर जब तल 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 हुन थाल्यो अनि हाम्रो प्रतिस्पर्धा घट्दै घट्दै गयो तपाईँहरूले।
कर्णाली प्रदेशका मुख्यमन्त्री राजकुमार शर्माले 4 महिनाभित्रमा तेस्रो पटक विश्वासको मत लिनुभएको छ। आज दिउँसो बसेको प्रदेशसभाको बैठकमा मुख्यमन्त्री शर्मालाई 3 दलका 29 सांसदले विश्वासको मत दिएका छन्। नेपाली कंग्रेसका 14, नेकपा माओवादी केन्द्रका 13, नेकपा एकीकृत समाजवादी र स्वतन्त्र एक एकजना सांसदले शर्माको पक्षमा मत हालेको बताइएको छ। त्यस्तै नेकपा एमालेका 9 र राप्रपाका 1 जना सहित 10 जना सांसदले विपक्षमा मतदान गरेका छन्। 40 सदस्यीय प्रदेशसभामा कुल 39 जना सांसद उपस्थित रहनु भएको थियो। हिमाली जिल्ला डोल्पामा राष्ट्रिय प्रसारण लाइनको विद्युत पुगेको छ। बिहिबार डोल्पाको जुफाल, त्रिपुरा, कोट, सु, जिउ लगायतका बस्तीहरूमा राष्ट्रिय प्रसारण लाइनको परीक्षण गरिएको नेपाल विद्युत प्राधिकरण डोल्पा वितरण केन्द्रले जनाएको छ। रुकुम पश्चिम अन्तर्गत पर्ने मुसिकोट सब स्टेसनको गोतामकोट हुँदै 11 केबीको राष्ट्रिय प्रसारणको डोल्पामा सफल परीक्षण गरिएको सुपरभाइजर ध्रुव बहादुर विकले जानकारी दिनुभयो। डोल्पाको त्रिपुराकोट, जुफाल, सु, जिउ लगायतका बस्तीमा राष्ट्रिय प्रसारणको विद्युत बलेको हो। विद्युत प्राधिकरणले 15 वैशाखमा राष्ट्रिय प्रसारण पुर्याउने लक्ष्य राखे अनुरूप 14 वैशाखमै विद्युत पुगेको प्राधिकरणले जनाएको छ। अब कर्णाली प्रदेशका 10 जिल्लामध्ये 8 जिल्ला राष्ट्रिय ग्रिडमा जोडिएका छन्। अब हुम्ला र मुगुमा ग्रिडको विद्युत पुग्न बाँकी छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ। प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। देशमा लोकतन्त्र छ, तर विडम्बना मजदुरहरूका कथा र व्यथा आज पनि उस्तै छन्। दुर्गम क्षेत्रका मानिसहरू आज पनि जीवन धान्नलाई हरेक दिन ज्याला मजदुरी गरेर जीविकोपार्जन गरिरहेका छन्। डडेलधुरामा महिलाहरू गिट्टी कुटेर परिवारको खर्च जोहो गरिरहेका छन्।
जिल्लाको अमरगढी नगरपालिका 7 खस्रेखानमा बसोबास गर्ने स्थानीयहरू वर्षौंदेखि गिट्टी कुट्दै आइरहेका छन्। जीवन निर्वाह गर्नकै लागि स्थानीयहरू गिट्टी कुट्दै आइरहेका हुन्। गाउँघरमा सरकार आए पनि आफूहरूका समस्या ज्यूका त्यूँ रहेको स्थानीयवासीहरूले बताएका छन्। आफ्नो परिवार पाल्नकै लागि सडकको छेउमा गिट्टी कुट्न लागेको करिब 4-5 वर्ष भएको सुन्दरी बुढाहरूको भनाइरहेको छ। लामो समयसम्म गिट्टी कुट्दा पनि आफ्नो जीवनमा केही परिवर्तन हुन नसकेको उहाँले बताउनुभयो।
अब गिट्टी सिट्टी फोडबर यहाँबाट गुदारोलाई कहाँ हुन्छ बडे गुदारो यसलाई गुदारो कहीँ नहुने तसो नानो नानो बोलो तसो ला काम दिला दिया लानु भनेर साउ पत्याउन मन्दिर हो रहेछ। अब त्यो केही नाथेन। त्यो अब यी रोडमा काम गरेर हम नान गहुँ चामल नुन तेल हम यहाँबाट काम दाउँ।
गिट्टीकै भरमा छोराछोरी पढाउने र घर परिवारमा खाना लगाउनु र घर खर्च चलाउने गरेको 45 वर्षीय जयन्ती बुढाहरूको भनाइरहेको छ।
गिट्टी कुटीबाट केटाकेटीको खर्च दाउँ, स्कुल पढाएको कापी कलम ल्याउन, रासन किन्न, अरू क्या दाउँ हजुर त के दाउँ।
घर परिवार चलाउनु र जीवन निर्वाह गर्नका लागि वर्षौंदेखि गिट्टी कुट्दै आइरहेको मजदुरहरूको भनाइ छ। मजदुर बुढाएका अनुसार एक ट्र्याक्टर गिट्टीको मूल्य 4500 रुपियाँमा बिक्री हुने गरेको भए तापनि व्यापारीहरूले उक्त मूल्य हालेर गिट्टी नलग्ने गरेको र व्यापारीले नै तोकेको 4000को मूल्यमा गिट्टी बेच्नुपर्ने बाध्यता रहेको छ। हरिश्चन्द, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, डडेलधुरा।
लुम्बिनी प्रदेशमा हरित विद्यालय कार्यक्रम कार्यान्वयन हुन सकेको छैन। हरित विद्यालय कार्यक्रम कार्यान्वयन निर्देशिका जारी भए पनि व्यवहारिक रूपमा कार्यान्वयन हुन नसकेको हो, जसले गर्दा सबै विद्यालयको हाताभित्र हरियाली कायम गर्न सकिरहेको छैन।
हरित विद्यालय कार्यक्रम कार्यान्वयन निर्देशिकामा एक विद्यालय एक बगैँचा निर्माण गर्न अनिवार्य गरिएको छ। तर यो निर्देशिका अनुसार विद्यालयहरूले एक विद्यालय एक बगैँचा निर्माण गर्न सकेका छैनन्। लुम्बिनी प्रदेशमा रहेका 5700 विद्यालयहरूले निर्देशिका अनुसार हरियाली प्रवर्धन गर्न सक्रियता देखाएको पाइएको छैन। केही विद्यालयहरूले भने आफ्नै प्रयासमा विद्यालयको क्षेत्रभित्र हरियाली बनाउन भूमिका खेलेका छन्।
वातावरण हरियो देख्दा बित्तिकै मन प्रफुल्लित हुन्छ र यसले बालबच्चा सँगसँगै अभिभावक, शिक्षक र त्यहाँ विद्यालयमा आउनुहुने सबै अभिभावकज्यूहरूको चाहिँ मन आनन्दित हुन्छ। मन आनन्दित हुनु सबभन्दा ठुलो कुरा हो र यसले गर्दाखेरि हामीले पनि घरमा पनि यस्तो गर्नुपर्छ है भन्ने खालको उहाँहरूमा एक किसिमको सन्देश हामीले पुर्याउन सकेका छौँ।
विद्यालयमा अध्ययनरत विद्यार्थीको माध्यमबाट वातावरणीय संरक्षण र हरियाली प्रवर्धनमा सहयोग पुर्याउन विद्यालय स्तरमा इको क्लब गठन गर्ने अवधारणा पनि थियो। यही अवधारणा अन्तर्गत देशभरका विद्यालयमा इको क्लबहरू पनि गठन भएका थिए। तर ती क्लबहरूलाई सरकारी स्तरबाट सहयोग नहुँदा निष्क्रिय र नेतृत्वविहीन हुन पुगेका छन्। अब हरित विद्यालय कार्यक्रम कार्यान्वयन गर्न विद्यार्थीहरूको पनि साथ आवश्यक पर्ने सेन्स नेपालका अध्यक्ष दिनेश चन्द्र गौतमले बताउनुभयो।
निर्देशिका जारी हुने बित्तिकै यसको अभिमुखीकरण पनि हुन सकेको छैन। प्रदेश सरकार, सङ्घीय सरकारले के गर्ने, प्रदेश सरकारले के गर्ने, स्थानीय चाहिँ सरकारले के गर्ने र विद्यालय स्तरमा के गरिनुपर्ने भन्ने किसिमको प्रचार प्रसार भइसकेको अवस्था पनि छैन। तर अबका दिनहरूमा सबै सरोकारवाला पक्षहरूबाट यसलाई अगाडि बढाइनुपर्छ भन्ने हाम्रो मान्यता हो।
लुम्बिनी प्रदेश सरकारले हरित विद्यालय कार्यक्रम कार्यान्वयन निर्देशिका अनुसार विद्यालयहरूले कार्यक्रम चलाउने गरी योजना निर्माण गर्ने भएको छ। निर्देशिका कार्यान्वयनको विषयमा प्रदेश स्तरीय अभिमुखीकरण पनि गरिसकिएको छ। अब सबै विद्यालयहरूमा वन वातावरण र जैविक विविधतासँग जोडिएका विषयमा केन्द्रित रहेर काम गर्न आग्रह गरिएको शिक्षा तथा सामाजिक विकास निर्देशनालयका निर्देशक एमबहादुर केसीले बताउनुभयो।
हरेक विद्यालयबाट हामीले चाहिँ यो हरित बनाउन सम्बन्धी, यो हरियाली बनाउने सम्बन्धी यो कार्यहरू गर्न विद्यालयमा विद्यार्थी कालदेखि नै विद्यार्थीहरूलाई नै एउटा उत्प्रेरित गर्नुपर्ने आवश्यकता देखिन्छ।
हरित विद्यालय निर्देशिका कार्यान्वयनका लागि विद्यालय तहमै अभियान केन्द्रित गर्नुपर्ने देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
गुल्मीको रेसुङ्गा विमानस्थलमा नेपाल वायुसेवा निगमले परीक्षण उडान गरेको छ। परीक्षण उडानको प्रतिवेदन अनुसार विमानस्थलबाट नियमित उडानको प्रक्रिया अगाडि बढ्ने बताइएको छ। उडान सञ्चालन भएपछि गुल्मीदेखि काठमाडौँको दूरी 50 मिनट हुनेछ।
गुल्मी जिल्लाको रेसुङ्गा विमानस्थल रेसुङ्गा नगरपालिकाको वडा नम्बर 10 सिमिचौरमा रहेको छ। विमानस्थलमा गत पुस महिनाको 24 गते तारा एयरको 18 सिट क्षमताको जहाजले सफल प्रदर्शन उडान गरेको थियो। त्यस्तै विमानस्थलमा 2075 साल जेठ 25 गते तारा एयरको जहाजले धुले उडान गरेको थियो। अहिले फेरि नेपाल वायु सेवा निगमको ट्विनेटर जहाजले परीक्षण उडान गरेको छ। विमानस्थलमा 3 पटक परीक्षण उडान भएपछि मात्रै व्यावसायिक उडानको प्रक्रिया अगाडि बढेको छ। रेसुङ्गा नगरपालिका र नेपाल वायु सेवा निगमसँग नियमित उडान गर्ने बारे गत महिनाको फागुनमा सम्झौता भएको थियो। सम्झौता अनुसार अब निगमले प्रत्येक हप्ताको एक दिन उडान गर्ने भएको छ। अब परीक्षण उडानको रिपोर्ट निगमलाई बुझाएपछि नियमित उडानको प्रक्रिया अगाडि बढ्ने नेपाल वायु सेवा निगमका मनेश विष्टले बताउनुभयो।
एक हप्ताभित्रै अब सबै काम गरेर हामीले आफ्नो स्केड्युल फ्लाइट्सहरू नर्मल रूपमा राख्छन् होला अब नेपाल एयरलाइन्सबाट।
काठमाडौँबाट रेसुङ्गा विमानस्थलसम्मको दूरी 50 मिनटको रहेको छ। जिल्ला सदरमुकाम तमघासबाट करिब 5 किलोमिटर कच्ची बाटोपछि विमानस्थल पुग्न सकिन्छ। रेसुङ्गा नगरपालिकाले गरेको सम्झौता अनुसार अब नियमित उडान गर्ने रेसुङ्गा नगरपालिकाका नगर प्रमुख खिलदोज पन्थीले बताउनुभयो।
त्यसकारणले प्राविधिक समस्या रहेन भने अब चाहिँ हाम्रो निर्धारित समयभित्र, क्याप्टन सरले भनेभित्र एक हप्ताभित्र, यो हप्ताभित्र अब गुल्मीवासीले चाहिँ हवाई सेवा दिने कुरामा निरन्तर समर्पित भएर लागेका छौँ, अझ बढी क्रियाशील रहन्छ।
2063 सालमा शिलान्यास भए पनि विमानस्थलको निर्माणको काम 2072 सालपछि मात्रै सुरु भएको थियो। रेसुङ्गा विमानस्थलको धावन मार्ग 520 मिटर लम्बाइ र चौडाइ 20 मिटर रहेको छ। 156 रोपनी क्षेत्रफलमा फैलिएको विमानस्थलको 79 रोपनी जग्गा अधिकरण गरिएको थियो। विमानस्थलमा हालसम्म निर्माणमा 35 करोड खर्च भइसकेको छ। रेसुङ्गा विमानस्थल निर्माणको लागि मुआब्जा दिने गरी 14 घर बस्ती विस्थापित र 28 घर परिवारको जग्गा अतिक्रमण गरिएको छ। विमानस्थल सञ्चालनमा आएसँगै गुल्मी जिल्लासँगै जोडिएका जिल्लाहरू अर्घाखाँची, प्युठान, बागलुङ, पाल्पा र स्याङ्जा जिल्लासम्मका नागरिकले सेवा लिन सक्नेछन्। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।
कोहलपुर बृहत सहरी खानेपानी उपभोक्ता संस्थाले नियतवश साधारण सभा नरोकेको बताएको छ। कोहलपुरमा आज पत्रकार सम्मेलन गर्दै संस्थाका अध्यक्ष नरबहादुर मल्लले प्रतिनिधिमूलक साधारण सभा हुनुपर्ने संस्थाको विधानको प्रावधानका कारण साधारण सभा रोकिएको बताउनु भएको हो। उहाँले संस्थाको विधानमा बमोजिम प्रतिनिधि छनौट तथा वडा कमिटी गठन हुन नसकेका कारण साधारण सभा हुन नसकेको बताउनु भएको छ। सर्वदलीय तथा सर्वपक्षीय भेलाको निर्णयबाट विभिन्न वडामा प्रतिनिधि छनौट एवं वडा कमिटी गठन भइसकेकाले आउँदो ज्येष्ठ 2 गते साधारण सभा सञ्चालन हुने बताउनु भएको हो। उहाँले आर्थिक वर्ष 2071-72 गरेको खुद आम्दानी र खर्चको तुलनामा आर्थिक वर्ष 2078-79 आम्दानी खर्चको अनुपात 277% बढेको बताउनु भएको छ। कर्मचारीहरूको वृद्धि विकासमा 204%, धारा जडारमा 231% र पाइपलाइन विस्तारमा 96% बढेको बताउनु भएको हो। हाल 7 वडाका उपभोक्ताहरू खानेपानीको पहुँचमा रहेको र आगामी एक वर्षभित्र कोहलपुर नगरपालिकाका थप 5 वडाहरूमा पानीका धाराहरू विस्तार गर्ने योजना संस्थाको छ। ज्येष्ठ 2 गते 8औं वार्षिक साधारण सभा तथा अधिवेशन सम्पन्न गर्ने कोहलपुर बृहत सहरी खानेपानी तथा उपभोक्ता संस्थाले विभिन्न 4 उपसमिति समेत गठन गरेको छ।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
लुम्बिनी, कर्णाली र सुदूरपश्चिमको आवाज, सत्य सूचना, निष्पक्ष विचार र तटस्थ विश्लेषण, समावेशी आवाज र समतामूलक चरित्र बोकेको देशको सञ्चार सहयात्री, जनताको सूचनाको अधिकार, हामी जिम्मेवार। खबरै खबरको दुनियाँमा अब नयाँ आयाम, विकास र समृद्धिका लागि सञ्चार। एनटिभी कोहलपुर समाचार।
तपाई एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। नेपालमा 26 जना कोरोना संक्रमित संस्थागत आइसोलेसनमा भर्ना भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 367 सक्रिय संक्रमित मध्ये 26 जना संस्थागत आइसोलेसनमा भर्ना भएका हुन्। त्यस्तै 8 जना आइसियु र 1 जना भेन्टिलेटरमा उपचाररत रहेका छन्। मन्त्रालयका अनुसार 24 घण्टामा 1925 जनाको कोरोना परीक्षण गर्दा 103 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। सोही समयमा 53 जना संक्रमित संक्रमण मुक्त भएको मन्त्रालयले जनाएको छ। 24 घण्टामा 54,316 जनाले कोरोना विरुद्धको खोप लगाएको तथ्याङ्क छ। कोरोना फैलन नदिन मन्त्रालयले जनस्वास्थ्यको मापदण्ड अपनाउन र कोरोना विरुद्धको खोप लगाउन आग्रह गरेको छ। अब अन्तर्राष्ट्रिय समाचार। रुसले गरेको हवाई आक्रमणमा परी युक्रेनको राजधानी किएभ लगायतका सहरमा कम्तीमा 5 जनाको ज्यान गएको छ। डिनिप्रो सहरमा एक महिला र 3 वर्षका एक बालकको ज्यान गएको छ। त्यस्तै ओमानमा आवासीय भवनमा भएको आक्रमणमा 3 जनाले ज्यान गुमाएका छन्। ओमानमा 9 तले अपार्टमेन्टमा क्षति पुगेको छ। क्रेमेन्चुक र पोल्टाभा सहरमा पनि विस्फोटका घटना भएको बीबीसीले जनाएको छ। किएभका सैन्य प्रशासन प्रमुखले राजधानीमा पछिल्लो 51 दिनमा पहिलो पटक रुसी मिसाइल आक्रमण भएको जानकारी दिएका छन्। रुसले अघिल्लो वर्ष फेब्रुअरीदेखि युक्रेनमा निरन्तर आक्रमण गर्दै आएको छ। अब आर्थिक समाचार। सुनको मूल्य आज तोलामा 500 रुपैयाँले घटेको छ। आज सुनको मूल्य तोलामा 1,09,100 रुपैयाँ तोकिएको महासंघले जनाएको छ। हिजो सुनको मूल्य तोलामा 1,09,600 रुपैयाँ थियो। त्यस्तै आज चाँदीको मूल्य पनि घटेको छ। तोलामा 5 रुपैयाँले घटेर चाँदी आज 1,410 रुपैयाँमा किनबेच भइरहेको जनाइएको छ। अब खेलकुद समाचार। लुम्बिनी प्रदेशका सुजल डाङ्गी र आरुषी भट्टराईले 13औं केन्द्र स्तरीय राष्ट्रपति रनिङ सिल्क खेलकुद प्रतियोगिता अन्तर्गत एथलेटिक्सको 100 मिटर दौडमा शुक्रबार स्वर्ण जित्नु भएको छ। सुजलले छात्र तथा आरुषीले छात्रामा स्वर्ण जित्नु भएको हो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा सुजलले निर्धारित दूरी 11.4 सेकेन्डमा पूरा गर्नुभएको हो। मध्य प्रदेशका आदेश यादवले रजत तथा कर्णाली प्रदेशका सुशील ओलीले काँस्य जित्नु भएको छ। आरुषीले निर्धारित दूरी तय गर्न 13.7 सेकेन्ड समय लगाउनु भएको हो। बागमतीका दिना गोपालीले रजत तथा स्वागता खाइसुले काँस्य हात पार्नु भएको छ। छात्र 1500 मिटर दौडमा लुम्बिनीका विकास विकले शीर्ष स्थान हात पार्नु भएको छ। गण्डकीका बादल कार्की दोस्रो तथा सुदूरपश्चिम प्रदेशका अमित आउची तेस्रो हुनुभएको छ। उक्त स्पर्धाको छात्रामा गण्डकीकै नारायणी भण्डारी पहिलो हुनुभयो। लुम्बिनीकी मोतीकला डाङ्गी दोस्रो तथा कोशी प्रदेशकी निला जिमी तेस्रो स्थान हात पार्नु भएको छ। यसैगरी छात्र हाइजम्पमा बागमतीका नवीन खत्री पहिलो हुनुभएको छ। गण्डकीका मनिष जीसी तथा कोशीका सागर यादव संयुक्त रूपमा दोस्रो स्थान हात पार्न सफल हुनुभएको छ।
अब मौसम। आज सुदूरपश्चिम, कर्णाली र गण्डकी प्रदेशका पहाडी भूभागका थोरै स्थानहरूमा तथा देशका बाँकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा हल्कादेखि सामान्य वर्षा भयो भने क्षणिक चट्याङ पनि भएको छ। यस्तै आज राति पनि गण्डकी र कोशी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङ सहित क्षणिक वर्षाको सम्भावना छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। लुम्बिनीका नवनियुक्त मुख्यमन्त्री दिल्ली बहादुर चौधरीद्वारा पदभार ग्रहण, 3 जनालाई बिना विभागीय मन्त्रीको जिम्मेवारी। लुम्बिनी प्रदेशका विद्यालयहरूमा हरित कार्यक्रम कार्यान्वयन हुन सकेन, सरकारी स्तरबाट सहयोग नहुँदा इको क्लबहरू पनि निष्क्रिय। गुल्मीको रेसुङ्गा विमानस्थलमा नेपाल वायु सेवा निगमको परीक्षण उडान। परीक्षण उडानको प्रतिवेदन अनुसार नियमित उडानको प्रक्रिया अगाडि बढ्ने। पछिल्लो 51 दिनपछि युक्रेनमा पहिलो पटक रुसी मिसाइल आक्रमण, राजधानी किएभ लगायतका सहरमा कम्तीमा 5 जनाको मृत्यु। र 13औं केन्द्र स्तरीय राष्ट्रपति रनिङ सिलिप अन्तर्गत एथलेटिक्सको 100 मिटर दौडमा लुम्बिनी प्रदेशका सुजल डाङ्गी र आरुषि भट्टराईलाई स्वर्ण। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।